हेर्नु न तल मान्छे।
यो पानी आउँदा ठ्याक्कै ढुङ्गा पर्छ होला।
यो त ड्रोनबाट खिचे जस्तै हुन्छ।
पानी बन्द
आज 2079 साल साउन महिनाको 21 गते काठमाडौँको तारकेश्वर नगरपालिका शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत
यो पानी उफ्रिया पो आउँछ है। बुलबुलेबाट निस्केको पानी जस्तो है।
जगात भन्ने ठाउँमा रहेको यो बाउडेश्वर झरनाको दृश्य हो।
बाउडेश्वर झरना हो।
यहाँहरू पनि एकचोटि अवश्य अवलोकन गर्न सक्नुहुनेछ। एकदमै रमणीय स्थल, काठमाडौँको नजिकमा रहेको, विशेष गरी बर्खा मौसममा चाहिँ घुम्नलाई एकदमै उचित ठाउँ रहेको छ।
बाउडेश्वरको झरना यो दुईवटा झरना छ, तिनवटा झरना छ। तिनवटा झरनामध्ये यो तल्लो तेर्सो झरना चाहिँ एकदमै आकर्षित छ। माथि उठेर बन्दी जम्प हानिरहेको छ यसले झरनाले।
यहाँहरू सबैले भ्रमण गर्न सक्नुहुनेछ। एकदमै रमणीय स्थल।
अहिले हिलो अहिलेसम्म झरना थिएन, अहिले
यहाँहरूलाई बाउडेश्वर झरना कस्तो लाग्यो?
एकदम रमणीय, धेरै राम्रो लाग्यो।
अलि बाउडेश्वरको झरनाको विषयमा अलिकति बोलिदिनुहोस् न।
विशेषता झरना यो तिनवटा झरना रहेछ। यसको विशेषता त अब बाउडेश्वर भन्ने ठाउँ, अनि यहाँको चाहिँ तारकेश्वर नगरपालिकाको बाउडेश्वर भन्ने ठाउँमा तिनवटा झरनाको चाहिँ विशेषता यही नै रहेछ।
हजुर हजुर।
झरे अलिक माथि प्याक भिड यस्तै छ। हेर्नु होला यहाँ मान्छेहरू धेरै।
अनि यहाँको विशेषताहरू, यहाँको विशेषता?
विशेषता त यहाँ बाउडेश्वर मन्दिर भन्ने रहेछ। अनि त्यस्तो छ नि। अनि अब यो विशेषता त यहाँको बाटो साटो
ल धन्यवाद।
झरना जाने र अब तल।
तपाईँ त बोल्नै चाहनु भएन नि, किन हो?
त म्याच्नु रहेछ त। लाइलनको साडी पार्यो फरार। यस्तो ठोकेर त्यहाँनिर फाल्दा उडायो हो, पानी ठोकेर हेर्नु नि त्यहाँ। तर पानी त फोहोर हो यो त। बच्चाहरू चाहिँ कति रमाएको।
पानी पुरा उडेर आएको हो भाइ, झर्नै सही छ क्या।
त्यहाँ हजुर
त्यो त कम त्यस्तो जिउमा हाल्यो भने चाहिँ पानीको खराब नै
त्यत्रो पावरले हानेछ ढुङ्गा त यस्तो
दुख्छ नि। त्यो बच्चाहरूले नाना बच्चाले लगायो सबै भइहाल्छ।
हो र।
हो,
टोखा नगरपालिका हो यो। यो त के तारकेश्वरै होला नि यो त।
तारकेश्वर नगरपालिका टोखै हो क्या? टोखा झोर हो, टोखा होला यो। यो यताबाट यता तारकेश्वर, यता यता टोखा पर्छ क्या। एक खोलो उता चाहिँ तारकेश्वर पर्छ, खोलो यता टोखा पर्छ।
झोर।
खोला उता तारकेश्वर, यता टोखा होला। लेख्दा लेख्ला तर उता टोखा ल्याएको छ कहाँ, टोखा झोर लेखाएको छ। नयाँ फोटो हानौँ न ल। उताबाट यता।